केही समय अघि अवार्ड बेचेर समाजसेवा गर्ने घोषणा गर्ने महावीर पुनले अहिले त्यही अवार्डलाई ब्याङ्कमा धितो राखेर ऋण लिन खोज्दा पनि ब्याङ्कले ऋण नदिएको बताएका छन्।
But now, those international awards and the national awards are now on auction to generate money. If you are interested, you are welcome to buy. Okay, it is an auction.
सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै महावीर पुन भन्दछन्, विश्वासको भरमा 4% ब्याज दरमा मेरो नाममा ऋण दिने नरम हृदय भएको कोही नेपालीहरू अथवा समूहहरू हुनुहुन्छ America, Canada, Europe, Japan, Australia र अन्य देशतिर बस्ने। यो ऋण मैले दुईवटा महत्त्वपूर्ण कामको लागि खोजेको हो। करिब 3 करोड चाहिएको छ। एउटाले नै सबै ऋण दिनुपर्छ भनेको होइन, सकेको 5, 10, 20 लाख दिए पनि हुन्छ। पहिलो काम नेपालमा नै नभएको पूर्ण रूपमा दुर्गम ग्रामीण समुदायलाई मात्र फाइदा दिने मोडलको सामुदायिक पर्यटन अथवा कम्युनिटी ओन्ड इको टुरिज्म विकासको लागि हो। यो काम आंशिक रूपमा विगत 10 वर्षदेखि चलिरहेको छ, तर त्यसलाई हामी बढाउन स्केल अप गर्न चाहन्छौँ। त्यसको लागि नेपाल सरकार र बैंकहरूसँग सहयोग लिने प्रयास गरियो, तर कुनै सहयोग नपाएपछि ऋण खोज्दैछु। यसको विस्तृत जानकारी चाहिएमा मलाई सम्पर्क गर्नुहोला। त्यसको लागि 1 करोड रुपियाँ चाहिएको छ। दोस्रो काम राष्ट्रिय आविष्कार केन्द्रको लागि एउटा सानो स्केलको सामानहरू बनाउने कारखाना अर्थात् म्यानुफ्याक्चरिङ प्लान्ट बनाउन जरुरी भएको छ। आविष्कार केन्द्रमा सफलतापूर्वक अनुसन्धान भएका वस्तुहरूलाई सानो स्केलमा उत्पादन गरी बजारमा बेच्न र बजार परीक्षण गर्नको लागि यस्तो प्लान्ट चाहिएको हो। विभिन्न वित्तीय संस्था र बैंकहरूबाट यस्तो ऋण पाउन गाह्रो भएको हुनाले नरम हृदय भएका दाताहरूसँग ऋणको लागि अनुरोध गरेको हो। यसको लागि 2 करोड रुपियाँ चाहिएको छ। कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। त्यसो गर्नुभयो भने देशको उद्धार हुनेछ। ऋण 3 वर्षको लागि हो र सावा ब्याज नेपाली मुद्रामा तिरिनेछ।
नमस्ते, मेरो नाम महावीर पुन हो। म राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टरको चाहिँ चेयरम्यान हुँ। र यो राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको के हो भने हाम्रो देशको प्रतिभा भएको प्रतिभामा पनि अलिकति इनोभेटिभ, क्रिएटिभ र नयाँ नयाँ किसिमका सृजनशील नेपाली भाइ बहिनीहरूलाई काम गर्ने एउटा मौका दिने, एउटा प्लेटफर्म बनाइदिने भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
महावीर पुनको यस्तो आह्वानपछि मलाई लागेको एक विषय नेपालको वित्तीय कानुन अनुसार यसरी ऋण लिन पाइन्छ कि पाइँदैन भन्ने प्रश्न। महावीर पुन राम्रो मान्छे हुन्। उनले समाजसेवा गरेका छन्, समाजसेवामा नाम कमाएका छन्, त्यसैले उनलाई दिएको ऋण डुब्ने सम्भावना कम छ। तर यसरी ऋण दिनु र लिनु कानुनी रूपमा सम्भव छ कि छैन होला भन्ने मलाई खुल्दुली लागेको छ। यसबारेमा नेपालका कानुनवेत्ताहरू, नेपालका कर विज्ञहरूले अनि वित्तीय कानुनमा दक्ष व्यक्तिहरूले कमेन्ट गरिदिनु भएमा आभारी हुने थिए। यसै सन्दर्भमा केही समय अघि मैले तपाईँले खोजेको भिडियो सिरिज अन्तर्गत महावीर पुनको परिचय भिडियो बनाएको थिएँ। सोही भिडियो फेरि पनि प्रस्तुत गर्दैछु। महावीर पुनको जीवनी।
मैले 25 वर्षसम्म विभिन्न क्षेत्रमा विभिन्न किसिमको समाजसेवा काम गरिसकेपछि अहिले हालसालैदेखि राष्ट्रिय आविष्कार केन्द्रको महादान अभियानमा लागेको छु।
आजभन्दा करिब 30 वर्ष अघि म्याग्दीका एक युवा अमेरिकाको डेनभरमा अध्ययन गर्दै थिए। समाजसेवामा विशेष रुचि भएका ती युवकले आफ्नो खर्च जुटाउनको लागि रेस्टुरेन्टमा भाँडा माझ्दै गर्दा एउटा आइडिया निकाले। रेस्टुरेन्ट खोलेर त्यसको मुनाफाबाट समाजसेवा गर्न मिल्छ कि भन्ने। तर सन् 2000मा उनीसँग रेस्टुरेन्टमा लगानी गर्ने पैसा थिएन। उनले पढाइ सकेपछि देशकै सेवा गर्छु भनेर स्वदेश फर्किए। ती जोशीला युवा विक्रमसम्म 2014 सालमा म्याग्दीको रामचे गाविस 2 नाङ्गी गाउँमा जन्मिएका महावीर पुन थिए।
राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको आर्थिक विकासको लागि देशका प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै बसेर काम गर्ने अथवा त्यस्तो किसिमको वातावरण सिर्जना गर्ने एउटा अभियान हो।
महावीर पुनले निम्न माध्यमिक विद्यालय तहसम्मको पढाइ गाउँमा नै गरेका थिए। त्यसपछि उनका ब्रिटिस गोर्खा लाउरे बाबु चितवन बसाई सराई गरेपछि उनले चितवनबाट नै एसएलसी पास गरे। त्यसपछि उनी अमृत साइन्स क्याम्पसबाट बीएससी पास गरेर करिब एक दशक पढाउने काम गरे। यसैबीच उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा शिक्षा विषयमा स्नातक तह अध्ययन गर्ने अवसर प्राप्त गरे र अमेरिका गए। सोही अध्ययनको क्रममा नै उनले समाजसेवाको योजनाहरू बनाएका थिए।
अमेरिकाको पढाइ समाप्तिपछि उनी देशमै फर्केर केही गर्ने अभिलाषा लिएर विक्रमसम्म 2048 सालमा जन्मथलो नाङ्गी पुगेका थिए। चितवन बसाइ सरेका अमेरिकामा पढेर फर्केका पुनको समाजसेवा गर्ने कुरा सुनेर सुरुमा त गाउँलेहरूले पत्याएनन्। तर महावीर भने शिक्षा क्षेत्रमा नै लागेर त्यस क्षेत्रका मगरहरूको उत्थान गर्नको लागि लागि पर्ने कसम खाएका थिए। उनले आफू पढेको स्कुलमा बिना तलब पढाउन थाले। यस क्रममा उनले आय आर्जनको लागि याक पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, टुरिस्ट लज चलाउने, खरायो पाल्ने आदि विभिन्न कार्यहरू गरे। उनका यस्ता कामहरू कुनै सफल भयो भने कुनै असफल पनि भए। सफल भएका बिजनेस अहिलेसम्म पनि चलिरहेका छन्।
हामीले विज्ञान तथा प्रविधिको विकास गर्ने, विज्ञान तथा प्रविधिको विकास गरेर नेपालमा नै हामीले आफ्नो दैनिक उपभोगका लागि चाहिने जुन माल सामानहरू हुन्छन् नेपालमा नै सकेसम्म उत्पादन गर्ने र सकेसम्म माल सामानहरू उत्पादन गरेर विदेशमा निर्यात गरेर अनि पैसा कमाउने, अनि मात्र देश समृद्धि बन्छ।
समाजसेवाको रूपमा महावीर पुनले मानव संसाधनलाई अर्थात् ह्युमन रिसोर्सेसलाई वैज्ञानिक औजारहरूको सहायताले परिष्कृत गर्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। यही सोचले उनले गाउँलेहरूबीच यस्ता साधनहरूको पहुँच पुर्याउने कार्य गरेका थिए। सुरुमा उनले सीमित साधन र स्रोतले नै गाउँको स्कुलमा कम्प्युटर पुर्याएर कम्प्युटर चलाउन सिकाउन थालेका थिए।
This is the computer I built before 2000, in late 1990s, when I was living in the villages and we had no ways to bring computers, so we built this one. And somehow BBC found about this, and they published this news.
त्यसपछि उनले गाउँ गाउँमा इन्टरनेट पुर्याउने एक महत्वाकांक्षी योजना पनि सफल बनाए।
In early 2000, what I did is, using this simple indoor device, I became able to build long-range wireless network that was almost 40 kilometers. Using that small indoor router and using the setup like this, we became able to make a long-range wireless network. We started building wireless networks in many of these remote areas, and now we have connected about 200, more than 200 villages in remote, very remote parts of Nepal to the internet.
अहिले महावीर पुन अझ विस्तृत र विशाल योजनामा जुटेका छन्। उनले देशका युवाहरूलाई प्रोत्साहन गरेर नयाँ नयाँ कुराहरू आविष्कार गर्ने एक प्लेटफर्म बनाएका छन्। नेसनल आविष्कार केन्द्र नाम दिएको यस संस्थाले वैज्ञानिक परीक्षणका साथसाथै विभिन्न संसाधनहरू निर्माण पनि गरिरहेको छ। यसको पछिल्लो आविष्कार यही तिहारमा काम लाग्ने मेसिन छ। मेसिन हो सेलरोटी बनाउने मेसिन।
I got many international awards and recognitions. You can see that those awards and the recognition, I didn't ask them to give it to me, they just provided it to me. But now, those international awards and the national awards are now on auction to generate money. If you are interested, you are welcome to buy. Okay, it is an auction.
गाउँ ठाउँ अनि स्थानीय क्षेत्रको साथसाथै अहिले देश नै विकास गर्न कसिएर लागेका महावीर पुनलाई धेरै धेरै शुभकामना र बधाई।
टक सोको साथसाथै अब वर्क सो पनि गर्नु पर्यो। त्यस्तो किसिमको भनौँ गरिएको छैन भने त्यतातिर पनि सोच्ने सोचाइ चाहिँ त्यो डिरेक्सनमा पनि मोड्नु पर्यो, किनभने सोचाइ भन्ने कुरो जता मोडिए पनि जान्छ। सोचाइ भन्ने कुरो खोला जस्तै हो। त्यो खोलालाई यता मोड्यो भने यता जान्छ, उता मोड्यो भने उता जान्छ, माथितिर तान्नु भने माथि पनि जान्छ, होइन, पम्प गरिदियो भने। त्यस कारणले सोचाइमा चाहिँ बदलाव ल्याएन भने, सोचाइ बदल्ने गरिएन भने हामी हाम्रो देशलाई चाहिँ हामीले समृद्धि बनाउन सक्दैनौँ।
यस्तै तपाईले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।